नेपालमा 15 वटा राष्ट्रिय गौरवका सुरुङ मार्ग धमाधम निर्माण हुँदै दुईवटा सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुग्यो। बाँकी 13 वटा सुरुङ मार्ग देशका कुन कुन भागमा बन्दैछन् त? यसबारेको जानकारी। चिनिया फिल्म निर्माता र कलाकारहरूको जम्बो टोली नेपाल आउँदै नेपालमा 3वटा चिनिया फिल्म एकसाथ प्रदर्शन गरिने। भीम रावलले ओलीलाई लगाएको 74 बुँदे आरोप 2077 सालमा प्रचण्डले लगाएको 19 पेजकै कपी पेस्ट भएको एमाले उपमहासचिव प्रदीप गेवालीको दाबी। उग्र राष्ट्रवाद र गाली गलौजले देश नबन्ने दिए प्रतिक्रिया। 2024मा विश्वका 100 भन्दा बढी शक्तिशाली देशमा भयो आम निर्वाचन। धेरैजसो देशमा सत्तारूढ दल पराजित। भारत र नेपालका अधिकारीबीच 4 वर्षपछि यस्तो खालको बैठक बस्दै नेपालका प्रधानमन्त्री ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति विक्रमासिंघेबीच भयो भेटवार्ता। र मुकुल ढकाललाई पुनः रासपाको महामन्त्री बन्ने रहर पलायो। रवि र आफूलाई भिडाएर केही नेताले पार्टी कब्जा गर्न खोजेको लगाए गम्भीर आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सडक पूर्वाधार अन्तर्गत सुरुङ मार्ग कति बनेका छन्, कति बन्ने अवस्थामा रहेका छन्, यो चासोको विषय हो। तर सडक विभागसँग यसको यकिन तथ्याङ्क छैन। के कति बन्दैछन् र बन्ने तयारीमा छन् भन्ने विषयमा आफूहरू जानकार नभएको बताउँछन् विभागका सूचना अधिकारी अमित कुमार शर्मा। उनका अनुसार दुई आयोजना भने निर्माणाधीन रहेका छन्, जसमा दुई ठुला नागढुङ्गा र सिद्धबाबा सुरुङ मार्ग रहेका छन्। अरू के कति बन्ने क्रममा छन् यसको तथ्याङ्क हामीसँग छैन, उनी भन्छन्। अध्ययन भइरहेकाले पनि तथ्याङ्क छैन। विभाग अन्तर्गत नै रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका इन्जिनियर भने 15वटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरिरहेको सुनाउँछन्। केन्द्रले सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्दै आएको छ। केन्द्रबाट अहिले 15वटा अध्ययनका क्रममा रहेका छन्। इन्जिनियर अधिकारी भन्छन्, विशेष गरी हामीले अध्ययन मात्रै गर्छौँ। ती अध्ययन भइरहेका सुरुङ मार्गमध्ये केहीको अध्ययन सकिएको छ, केही जारी रहेको छ। 12वटा सुरुङ मार्गको भने सम्भाव्यता अध्ययन सकिएको छ। इन्जिनियर अधिकारीका अनुसार केन्द्र मार्फत अध्ययन भइरहेका मध्ये 12वटाको सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। विस्तृत अध्ययन भने हुनै बाँकी रहेको छ। यस्तो आयोजनामध्ये एक सुनसरीको धरान लेउती सुरुङ मार्ग रहेको छ। यसको लम्बाइ 3.87 किलोमिटर रहनेछ। अर्को कैलाली र डोटीमा पर्ने खुटिया बिपी नगर दिपाल सुरुङ मार्ग रहेको छ। यसको लम्बाइ 7.01 किलोमिटर रहनेछ। यसैगरी गोदावरी कुण्ड काभ्रे मिनेदोभान सुरुङ मार्ग ललितपुर काभ्रे पलाञ्चोकमा सम्भाव्यता अध्ययन सकिएको छ। यसको लम्बाइ 3.65 किलोमिटर रहनेछ। सम्भाव्यता अध्ययन सकिएको अर्को बागलुङको बिउ नरे ठाँटी 7.44 किलोमिटर सुरुङ मार्ग रहेको छ। यस्तै पाल्पाको प्रवास जोड्ने सडक सुरुङ मार्ग 4 किलोमिटर पनि रहेको छ। मकवानपुरको कुलेखानी भीमफेदी 3.156 किलोमिटर रहेको छ। त्यसैगरी खुरकोट सिन्धुली 4.90 किलोमिटर, तथाली रवि ओली 4.58 किलोमिटर, बबई छिन्चु 5 किलोमिटर, सुनमाई राजदुवाली 12.30 किलोमिटर र माजिमतार शक्तिखोर 10.60 किलोमिटर सुरुङ मार्गका पनि सम्भाव्यता अध्ययन भइसकेको छ। रारा राजमार्गको कुशेपाटन अन्तर्गत जाजरकोट ब्याउली ढुङ्गा र जुम्लाको इमिलचा खोला सुरुङ मार्ग 10.7 किलोमिटरको पनि सम्भाव्यता अध्ययन सकी डिपिआर तयार गर्ने कार्य भइरहेको छ। केन्द्रले 3 सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गरिरहेको छ, जसमा हेम्जा नयाँ पुल खण्ड सडक सुरुङ मार्गको अध्ययन चलिरहेको जनाएको छ। यो सुरुङ मार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनको मस्यौदा गरिएको छ। यसैगरी दुम्कीबास बर्दघाट फुर्से खोला छोरेपाटन पोखरादेखि स्याङ्जा गुडीकोलाको पनि अध्ययन भइरहेको छ। यी सुरुङ मार्ग निर्माणमा आवश्यक लागत अपडेट हुने क्रममा रहेको इन्जिनियर अधिकारीको भनाइरहेको छ। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग निर्माणको अन्तिम चरणमा पुगेको छ। यो आयोजनाको भौतिक प्रगति 83.75 र वित्तीय प्रगति 76.68% पुगेको छ। अब 16.25% बाँकी देखिएको छ। जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले 2076 कार्तिक अर्थात् 2019 नोभेम्बरमा निर्माण सम्झौता गरेको थियो। 2082 कार्तिक 8 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने म्याद रहेको छ। यसको कुल लागत करिब 23 अर्ब रहेको छ, जसमध्ये 17 अर्ब 15 करोड सहुलियत ऋण जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र 5 अर्ब 67 करोड नेपाल सरकारको रहेको छ। यो आयोजनामा मुख्य र रेस्क्यु गरी दुई सुरुङ मार्ग निर्माण गरिएका छन्। धादिङ सिस्नेरीबाट सुरु भएको सुरुङ काठमाडौँ नागढुङ्गामा निस्कन्छ। मुख्य सुरुङको लम्बाइ 2688 किलोमिटर रहेको छ। मुख्य सुरुङको लम्बाइ 2688 मिटर रहेको छ। यो 2081 वैशाख 3 गते छिचोलिएको थियो। यसैगरी रेस्क्यु टनेल सुरुङको लम्बाइ 2557 मिटर रहेको छ। यो 2080 साउन 22 गते छिचोलिएको थियो। अहिले मुख्य सुरुङ र क्रस प्यासेजमा भित्ता र सिलिङको कङ्क्रिटिङको काम सकिएको जनाइएको छ। सडकले लेन ढलान गर्ने काम पनि 30.72% सकिएको जनाएको छ। सिद्धार्थ राजमार्गमा निर्माणाधीन बुटोल सिद्धबाबा सुरुङ मार्ग आयोजनाको भौतिक प्रगति 37% पुगेको छ। वित्तीय प्रगति 32% रहेको छ। यो सुरुङ मार्गको मुख्य सुरुङ माघ 2 गते छिचोलिने आयोजना प्रमुख कृष्णराज अधिकारीले जनाएका छन्। उनका अनुसार मुख्य सुरुङ 1126 मिटर लम्बाइको रहेको छ। अब 48 मिटर खन्न बाँकी रहेको छ। यो आयोजनाका 3वटा बाइपास छिचोलिसकिएको छ। यसको तेस्रो बाइपास 130 मिटर 2081 भदौ 26 गते छिचोलिएको थियो। पहिलो बाइपास 151 मिटर असोज 4 गते छिचोलिएको थियो। पुस 7 गते 161 मिटरको दोस्रो बाइपास छिचोलिएको थियो। यो आयोजना 2078 फागुनमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। चिनिया company China State Construction Engineering कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ लागतमा निर्माणको जिम्मा लिएको छ। यहाँ टनेल सहित दोहोरो लेन, स्लोप प्रोटेक्सन लगायत 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फ र तेस्रो बाइपास दोभान ड्याम सडकतर्फ रहेका छन्। दुर्घटनाको उच्च जोखिमयुक्त पाल्पाको तिनौ गाउँपालिका 3 दोभानमा सुरुङ मार्ग बनिरहेको छ, जसलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ। 150 देखि 200 जना कामदारले दैनिक काम गरिरहेका छन्। आयोजना अन्तर्गत बुटोलतर्फको चिडिया खोलाबाट 190 मिटर र पाल्पातर्फबाट 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि थालिने भएको छ। मुख्य सुरुङ छिचोलिएपछि ढलान र सडक निर्माण सुरु गरिने जनाइएको छ। यी बाहेक अन्य सुरुङ मार्ग पनि अध्ययन हुने क्रममा रहेका छन्। थानकोट चितलाङ सुरुङ मार्ग बनाउन अध्ययन कार्य सुरु भइरहेको छ। स्विच सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो आयोजनाको अध्ययन भइरहेको हो। त्यसैगरी टोखा छहरे सुरुङ मार्ग निर्माण सम्बन्धी समझदारी पत्रमा गत मङ्सिर 18 गते हस्ताक्षर भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा सम्झौता भएको हो। यो सुरुङ मार्ग बनाउन 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला निर्माण प्रस्ताव राखिएको थियो। चिनिया टोली सोही अनुसार 2076 पुसमा अध्ययन गर्न नेपाल आएको थियो। कुल लम्बाइ करिब 4 किलोमिटर हुने यो सुरुङ मार्ग काठमाडौँलाई उत्तरी नाका रसुवागढीसँग जोड्ने छोटो दूरीका रूपमा लिएको छ। नेपाली र चिनिया फिल्मका निर्माताबीच फिल्म मेकिङको अनुभव तथा योजना साटासाट र प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा चाइना फिल्म डे आयोजना हुने भएको छ। आगामी 9 जनवरीमा हुन लागेको समारोहमा चिनिया फिल्म निर्माता र कलाकारको प्रतिनिधि मण्डल नेपाल आउने तय भएको छ। काठमाडौँमा रहेको Nepal Film and Cultural Academy र चीनको चाइना फिल्म एडमिनिस्ट्रेसनले संयुक्त रूपमा कार्यक्रम गर्न लागेका हुन्। उक्त अवसरमा 3 चिनिया फिल्म प्रदर्शन गरिने भएको छ। ती फिल्म निर्माता कम्पनीका 3 जना सदस्य, 2 जना कलाकार सहित चाइना फिल्म इन्डस्ट्रियलका एडमिनिस्ट्रेसनका निर्देशक सु याङ आउने तय भएको छ। यसबारे एकाडेमीले यसै साता विस्तृत जानकारी दिने अध्यक्ष केपी पाठकले जानकारी दिएका छन्। चिनिया टोलीले नेपाल पर्यटन बोर्डसँग पनि नेपालमा छायाङ्कनबारे छलफल गर्ने पाठकले बताएका छन्। चलचित्र विकास बोर्डसँग पनि सहकार्यबारे बैठक हुने भएको छ। नेपाल र चीनबीच यसरी फिल्मको संयुक्त निर्माणमा साझेदारी हुन सक्दछ भन्ने बारेमा पनि छलफल हुनेछ, उनले भने। उनीहरूले काठमाडौँ दरबार स्क्वायर लगायतका छायाङ्कन लोकेसन पनि भ्रमण गर्ने तयारी रहेको छ। चाइना डेमा स्क्रिनिङ गरिने फिल्म र कलाकारहरूबारे केही दिनमा टुङ्गो लाग्ने जनाइएको छ। 8 जनवरीमा काठमाडौँमा आइपुग्ने टोली 10 जनवरीमा फर्किने तय भएको छ। उक्त चिनिया टोली नेपालपछि बङ्गलादेशको ढाकामा हुने फिल्म फेस्टिभलमा सहभागी हुनेछ। नेपालमा चाइना फिल्म डे पछि निकट भविष्यमै चीनमा पनि फिल्म फेस्टिभल गर्ने तयारी भइरहेको पाठकले बताएका छन्।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले भीम रावलले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लगाएको 74 बुँदे आरोप 2077 सालमा पुष्पकमल दाहाल प्रचण्डले लगाएका 19 पेजकै कपी पेस्ट भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकपछि गेवालीले रावलले बुधबार पत्रकार सम्मेलन गरेर दिएका अभिव्यक्ति सुनेर समाजले उनीभित्र कति नकारात्मकता रहेछ भनेर बुझेको प्रतिक्रिया दिएका छन्। 2077 सालमा पुष्पकमल दाहाल प्रचण्डले लगभग यिनै भाषामा नेकपाका तत्कालीन अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो खालको टिप्पणी गर्नुभएको थियो, यस्तै खालको आरोप लगाउनु भएको थियो। लगभग 19 पेजको थियो, बुँदाहरू कति थिए मैले बिर्सिएँ, एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा केही छैन। दोस्रो, उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ प्रष्ट भएको छ, समाज आफै प्रष्ट भएको छ, उनले भने। उनले गाली गलौजले देश नबन्ने बताएका छन्। एक जमानामा बाबुराम भट्टराई र प्रचण्डहरूले पनि शब्दकोशमा भेटाए जति शब्दले गाली गरेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि गालीबाटै उदाएको उनले बताएका छन्। गालीले देश बन्ने भए एक जमाना थियो, बाबुराम भट्टराई प्रचण्डजीहरू शब्दकोशमा भए जति शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी उदाउनुभयो। 31 पृष्ठमा 30 पाना र एक प्यारा गाली गलोज, पाउनु एक प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि हामीले छलफल गरिरहनु परेन, अपेक्षित हो। त्यही भएर पार्टी उहाँको सदस्यता नरहने निष्कर्षमा पुगेको हो, उनले भने। आजको बैठकले पार्टी अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन पारित गरेको उनले बताएका छन्। एमालेको केन्द्रीय कमिटी बैठक आगामी आइतबार र सोमबार बस्दैछ। त्यसैमा प्रस्तुत हुने प्रतिवेदन आज पारित भएको हो। आजको बैठकले सरकारको 6 महिने कामको समीक्षा गरेको उनले बताएका छन्। सन् 2024मा विश्वका 100 भन्दा धेरैवटा देशमा चुनाव भएका छन्। ठूलो जनसङ्ख्या भएका Brazil, Bharat, America, Pakistan, Mexico, Indonesia, France, बेलायत, दक्षिण अफ्रिका र रुसमा यसै वर्ष चुनाव भएका छन्। साथै युरोपेली संसदका लागि जुन महिनामा चुनाव भएको छ। नेसनल डेमोक्रेटिक इन्स्टिच्युटका अनुसार यी चुनावमा लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेका देशमध्ये 80% देशको चुनावमा सत्तारूढ दल पराजित भएका थिए। विश्व राजनीतिमा प्रभावशाली मानिएका दुई ठूला प्रजातान्त्रिक देशहरू भारत र अमेरिकामा चुनाव भए। यी चुनावको नतिजा भारतमा अप्रत्याशित नदेखिए पनि अमेरिकी चुनावी परिणामले धेरैलाई आश्चर्यचकित बनाएको छ। अमेरिकाको 47औं राष्ट्रपतिका लागि नोभेम्बर 5मा सम्पन्न चुनावबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी भएका छन्। डेमोक्रेटिक पार्टीकी प्रभावशाली उम्मेद्वार कमला ह्यारिसले स्विङ स्टेट भनिने राज्यमै नराम्रो पराजय भोग्न बाध्य हुनुपर्यो। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी र उनको दल भारतीय जनता पार्टी भाजपाले एकल प्रचण्ड बहुमत सहितको नतिजा ल्याउन नसकेपछि संसदमा सबैभन्दा ठूलो दलको हैसियतले सरकार बनाएको छ। बङ्गलादेशमा जनवरी 7मा सम्पन्न आम चुनाव भने विवादको घेरामा परेको थियो। प्रमुख विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले बहिष्कार गरेको यो चुनावमा शेख हसिनाको नेतृत्वमा रहेको सत्तारूढ अवामी लीगले प्रचण्ड बहुमत हासिल गरेको थियो। शेख हसिना पुनः प्रधानमन्त्रीमा चुनिए पनि नागरिकले विद्रोह गरेपछि शेख हसिना देश छोडेर अहिले भारतमा आश्रय लिइरहेकी छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अहिले नयाँ अन्तरिम सरकार बनेको छ र यसले सम्भवतः यसै वर्ष चुनाव गर्ने दावी गरिएको छ। यस्तै भेनेजुएलाको चुनाव विवादास्पद थियो। नेल्सन मण्डेलाको देश दक्षिण अफ्रिकामा मे 29मा नेसनल एसेम्बलीका लागि आम चुनाव भएको थियो। यो चुनावमा मण्डेलाले स्थापना गरेको अफ्रिकन नेसनल काङ्ग्रेस एएनसीलाई ठूलो झट्का लागेको थियो। जापानमा पनि अक्टोबर 27मा संसदका लागि चुनाव भयो। भ्रष्टाचार काण्डहरूबाट गुज्रिएको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले चुनावमा निकै ठूलो हार बेहोर्नु परेको थियो। तथापि संसदमा सबैभन्दा ठूलो दल बनेको थियो। अर्को विवादास्पद चुनाव रसियाको राष्ट्रपतिका लागि मार्चमा भएको थियो। यहाँ राष्ट्रपति भ्लादिमिर पुटिन पुनः उम्मेद्वार बनेका थिए र 88% भन्दा बढी मतसहित पाँचौं कार्यकालका लागि विजयी भएका थिए। फ्रान्सको नेसनल एसेम्बलीका लागि जुन 30 र जुलाई 7मा गरी दुई चरणमा आम चुनाव भएको थियो। चुनावमा राष्ट्रपति इमानुएल म्याक्रोनको दललाई ठूलो झट्का लागेको थियो, जसका कारण फ्रान्सेली सरकार अस्थिरताको मरुभूमिमा परेको छ। बेलायतमा भने जुलाई 4मा भएको चुनावले उलटफेर नतिजा ल्याएको छ। कन्जर्भेटिभ पार्टीका नेता एवं प्रधानमन्त्री ऋषि सुनकको दलले नराम्रो पराजय बेहोर्यो।
सिरियाबाट ज्यान जोगाएर परिवार सहित रुस भागेका पूर्व राष्ट्रपति बशर अल असदलाई मार्ने प्रयास गरिएको खुलासा भएको छ। बेलायती पत्रिका द सनमा प्रकाशित एक रिपोर्टका अनुसार मस्कोमा बशर अल असदलाई विष खुवाएर मार्ने प्रयास गरिएको थियो, तर उनी बाल-बाल बाँचेका छन्। सिरियामा कु भएता असद आफ्नो परिवारसँग रुसको राजधानी मस्कोमा रहेका छन्। लामो समयदेखि मध्यपूर्वमा उनीहरूको महत्त्वपूर्ण सहयोगी रहेको रुसले मस्कोमा असद परिवारलाई सुरक्षा दिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले असद र उनका परिवारका लागि एक गोप्य अपार्टमेन्टमा बस्ने व्यवस्था मिलाइदिएका छन्। बेलायती ट्याब्लोइड द सनको रिपोर्टका अनुसार असदलाई उनको आफ्नै घरमा मार्ने प्रयास गरिएको थियो। जब यसको प्रमाण बाहिर आयो तब हलचल मचिएको थियो। असद विरुद्ध षड्यन्त्र गर्ने को हो भन्ने प्रश्न उठिरहेको छ। नयाँ सिरियाली सरकार असदलाई हटाउन चाहन्छ वा यसको पछाडि केही अन्य कारण छ, यो छानबिन भइरहेको जनाइएको छ। पूर्व रुसी जासुसको दाबी अनुसार उनलाई विष पिलाउने प्रयास गरिएको हो, तर पत्रिकाले उनको नाम गोप्य राखेको छ। असद गत वर्ष डिसेम्बर 8 देखि मस्कोमा भ्लादिमिर पुटिनको संरक्षणमा रहेका छन्। तर पूर्व शीर्ष रुसी जासुसद्वारा सञ्चालित अनलाइन जनरल एसभीआरले बशर अल असद आइतबार बिरामी परेको उल्लेख गरेको थियो। त्यसो त उक्त घटनापछि 59 वर्षीय असदलाई निस्सासिएर बारम्बार खोकी लाग्ने गरेको दावी गरिएको छ। स्रोतका अनुसार परीक्षणपछि असदको शरीरमा विषाक्त तत्त्व भेटिएको रिपोर्ट आएको थियो। असदको उनी बसेको अपार्टमेन्टमा नै उपचार गरेपछि सोमबार मात्र असदको अवस्था स्थिर भएको थियो। यद्यपि रुसी अधिकारीहरूबाट कुनै पुष्टि भने भएको छैन। असदलाई विष दिनुको कारण यही हो भनेर अझै खुलेको छैन, तर अनुमान भने विभिन्न गरिन थालिएको छ। तर उक्त पत्रिकाले भनेको छ, बशर अल असदलाई विष दिएका थिए भन्ने अहिलेसम्म खुल्न सकेको छैन। तर गत महिना उनकी श्रीमती अस्मा बेलायत फर्कन चाहेको बाहिर सार्वजनिक भएको थियो। तर राहदानीको म्याद सकिएकाले उनी लन्डन फर्कन नसक्ने अवस्थामा असदको खानामा विष हालिएको समाचार बाहिरिएको हो। यो बाहेक असद र उनकी श्रीमती आस्मा बीचको वैवाहिक तनावको पनि उत्तिकै चर्चा रहेको छ। रिपोर्टका अनुसार आस्मा गम्भीर रोगबाट पीडित रहेकी छिन् र उनी असदसँग सम्बन्ध विच्छेद गरेर थप उपचार गराउन चाहन्छन्। 4 वर्षपछि नेपाल भारत व्यापार मुद्दाका विषयमा छलफल गर्न नेपाल भारत अन्तर सरकारी समिति आइजिसीको बैठक बस्ने भएको छ। आइजिसी बैठक 6-6 महिनामा बस्ने प्रावधान रहे पनि लामो समयपछि यो बैठक बस्न लागेको हो। आगामी पुस 26 र 27 गते काठमाडौँमा बैठक बस्ने तय भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले जानकारी दिएका छन्। पुस 26 र 27 गते बैठक बस्ने निधो भएको छ, उनले भने। मुद्दाका विषयमा आन्तरिक छलफल गर्दैछौँ। उनका अनुसार आइजिसी बैठकमा विशेष गरी व्यापार पारवहन तथा अनाधिकृत व्यापार नियन्त्रण लगायतका विषयमा छलफल हुनेछ। व्यापारसँग सम्बन्धित कुन कुन विषयमा छलफल गर्ने टुङ्गो लगाउन बाँकी रहेको छ, उनले भने। 4 वर्षपछि आइजिसी बैठक बस्न लागेको भए पनि यो बीचमा सहसचिव स्तरीय नेपाल भारत अन्तर सरकारी उपसमिति आइजिएससीको बैठक बसेको थियो। बैठकले दुई देशबीचको वाणिज्य सन्धि पुनरावलोकन गर्न भारत सहमत भएको थियो। वाणिज्य सन्धि पुनरावलोकन गर्ने विषयमा पनि आइजिसी बैठकमा छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका पूर्व राष्ट्रपति विक्रमासिंघे र प्रधानमन्त्री ओलीबीच बालुवाटारमा रहेको प्रधानमन्त्रीको सरकारी निवासमा भेट भएको हो। भेटमा दुई देशबीचको आपसी सम्बन्ध र परस्पर हितका विविध पक्षमा कुराकानी भएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। भेटका अवसरमा प्रतिनिधि सभाका सदस्य एवं उद्योगपति विनोद चौधरी समेत सहभागी रहेका थिए। यही पुस 13 गते निजी भ्रमणमा नेपाल आएका श्रीलङ्काका पूर्व प्रधानमन्त्री समेत रहेका विक्रमासिंघे बिहिबारै स्वदेश फर्किएका छन्। बुधबार नयाँ वर्षको अवसरमा अमेरिकाको न्युयोर्कमा रहेको टाइम्स स्क्वायरमा इजरायल विरुद्ध तेस्रो इन्टिफादा सुरु गर्न माग गर्दै प्रदर्शन भएको छ। इजरायल विरोधी प्ले कार्ड फहराउँदै प्रदर्शनकारीहरूले जियोनवाद क्यान्सर हो, इरान विरुद्ध युद्ध होइन अनि इजरायललाई सबै अमेरिकी सहायता रोक्न माग गरेका थिए। प्यालेस्टाइनी युवा आन्दोलन समाजवाद र मुक्तिको लागि पार्टी र पिपुल्स फोरमले आयोजना गरेको प्रदर्शन हो। न्युयोर्क पोस्टको रिपोर्ट अनुसार प्रदर्शनकारीहरूले एकमात्र समाधान इन्फादा हो, विरोध शानदार छ, हामी जित्नेछौँ र गाजामा हामीलाई गर्व रहेको छ लगायतका नाराहरू लगाएका थिए।
सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा एक महिला प्रदर्शनकारीले गोरा जनतालाई गाली गर्दै भनेकी छन्, हामी तिमीलाई युरोप फिर्ता पठाउँदैछौँ, युरोप फर्क, युरोप फर्क। एक प्रदर्शनकारीले मेगाफोनमा सन् 2024 जियोनिज्मको अपराध विरुद्ध सङ्घर्षको वर्ष हो भन्दै कराए। जियोनिज्म एक धार्मिक र राजनैतिक आन्दोलन हो। यसले इजरायलको ऐतिहासिक क्षेत्रमा यहुदी राज्यको पुनर्स्थापनालाई समर्थन गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूबाट अलग गर्न पार्टीभित्रबाट खेल भएको स्मरण गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले। मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ। मलाई कारबाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। उनी भन्छन्, पार्टी बाहिरबाट खेले, पार्टी भित्रैबाट पनि खेले। मैले त्यति बेला यो राजनीति भइरहेछ जोग्यौँ भने, तर त्यति बेलासम्म उहाँ पूर्ण बनाइएको खाल्डोमा परिसक्नु भएको थियो। मैले बार बार सम्झाएँ बुझाएँ, तर खाल्डोमा परेको कुरा पत्याउनु भएन। उल्टै मलाई कारबाही गर्नुभयो। अरूका राजनीति नबुझेरै उहाँले मेरो राजनीतिक रूपमा हत्या गर्ने प्रयास गर्नुभयो र म पनि त्यसै अनुसार प्रतिक्रियात्मक हुन पुगेँ। उनले थप भनेका छन्, पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। अब जब कुराहरू पुरा हुँदैछ अलिअलि पत्याउनेको सङ्ख्या बढ्न थालेको छ। तर म कामना गर्छु कि यो नहोस्, त्यो सङ्ख्या चाहिने जतिमा पुगुन्जेल धेरै ढिलो भइसकेको नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्ने उनको भनाइरहेको छ। ढकालले भनेका छन्, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले आर्जेको पार्टी होइन। जोगाउँ, फुटेर होइन, जुटेर। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।